हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा। हामी मनी मार्केटसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र मनी मार्केटको थ्योरिटिकल एस्पेक्टलाई अथवा थ्योरिटिकल कन्सेप्टलाई उठाइसकेपछि त्यसकै फर्मुला अनि त्यसकै थ्योरिटिकल कन्सेप्टलाई जोड्दै जोड्दै अब हामीले न्युमेरिकल प्रब्लम गर्नुपर्ने हुन्छ र ती न्युमेरिकल प्रब्लमहरू एकपछि अर्को छलफल गर्ने क्रममा आज हामीले पहिलो न्युमेरिकल प्रब्लमको रूपमा 2024 को फेब्रुअरी क्वेसन नम्बर 6 मा रहेको क्वेसन्सलाई हामी यहाँहरूमाझ प्रस्तुत गर्न गइराखेका छौँ र यो क्वेसन्समा के भनिएको छ र मनी मार्केटसँग सम्बन्धित भएर के कस्ता प्रब्लम आउने रहेछन् भन्ने कुरा पनि हामी एकपछि अर्को गर्दै हेर्ने नै छौँ। अब अहिलेको लागि के कस्ता क्वेसन आउँछन् भनेर मैले सरलमा भनिराख्नु पर्दा यसका विभिन्न इन्स्ट्रुमेन्टहरू छन् नि, जस्तै ट्रेजरी बिल छन्, अनि सर्टिफिकेट अफ डिपोजिट छ, कमर्सियल पेपर छ। यसैसँग सम्बन्धित भएर यी विभिन्न कुराहरूसँग सम्बन्धित भएर हामीसँग प्रश्न बन्ने हो है। अनि समग्रतामा भन्ने हो भने यसैको हामीलाई रेट यिल्ड निकाल्नुपर्ने हैन, डिस्काउन्टेड यिल्डको कुरा, इक्विभ्यालेन्ट यिल्डका कुरा हैन, इन्भेस्टमेन्ट यिल्डका कुरा, यी यावत कुराहरू जस्तै कोटेड यिल्ड पनि भन्न सकियो, त्यो कुरा पनि हामी त्यही निकाल्नुपर्ने हो यी सबै विषयवस्तुका अथवा यी सबै इन्स्ट्रुमेन्टहरूका है। अब यसो भइराख्दा के के टर्म्स एन्ड टर्मिनोलोजीहरू बुझ्नुपर्ने रहेछन्, के कस्ता प्रश्नहरू यहाँबाट जेनेरेट हुन सक्ने रहेछन् र के कस्ता प्रश्नहरू हामीलाई इक्जाममा सोध्नको लागि चाहिँ सोधिने रहेछन् भनौँ न, सोधिने रहेछन्, ती प्रश्नहरूलाई हामी एकपछि अर्को गर्दै छलफल गर्नेछौँ र 2024 को क्वेसन्सलाई लिएर आज छलफल गरौँ है त। हेर्नुहोस् त के भनेको छ भने यो 15 मार्क्समा आएको प्रश्न छ है। हामीलाई फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्समा त्यस्ता गाह्रा खाले प्रश्न आउँदैनन् है, सजिला प्रश्न आउँछन् यसबाट। हेर्नुहोस् त, 2024 मा सोधिएको हामीलाई एउटा क्वेसन्स हेर्नु पर्दा यहाँ के भनियो त भन्दाखेरि 15 मार्क्सको क्वेसन्स हो। क्वेसन नम्बर 6 मा भनेपछि नितान्त 15 मार्क्स, यो 7.5 मार्क्समा भएको भए 6 को ए भनेर हामीलाई दिन्थ्यो, ए र बी छुट्याउँदा मात्रै त आधी आधी भयो होइन। 6 मात्रै भनेको छ भने फुल 15 मार्क्स हो भन्ने कुरा हामी बुझिहाल्छौँ। Consider the following problems related to the money market. Money मार्केटसँग सम्बन्धित अब यो क्वेसन्स मनी मार्केटबाट आयो भन्ने कुरा पनि हामीलाई थाहा भएछ है, मनी मार्केट भनेर शब्दै दियो, अथवा होइन मनी मार्केट दिएन भने त थाहा हुँदैन कि क्या हो भन्ने होइन नि। फेरि मनी मार्केट दिएन भने यतापट्टि कमर्सियल पेपर त भन्या हुन्छ नि त, अनि कमर्सियल पेपर आएपछि मनी मार्केटको इन्स्ट्रुमेन्ट होइन र, ट्रेजरी बिल आइसकेपछि मनी मार्केटको इन्स्ट्रुमेन्ट होइन र, त्यो कुरा पनि त हामीले विचार गर्नु पर्यो। अब त्यसो भने हेर्नुहोस् त, a commercial paper annualize discount rate is 4.85% है। हाम्रो चाहिँ डिस्काउन्टेड रेट कति छ, 4.85% छ। डिस्काउन्ट रेट भनेको डिस्काउन्ट यिल्ड भने पनि भयो, यति पर्सेन्ट डिस्काउन्ट दिएछ भन्ने कुरा न हो। अनि डिस्काउन्ट जहिले पनि फेस भ्यालुमा हुन्छ, यो कुरा त हामीले बुझेकै हो होइन। डिस्काउन्ट जहिले पनि फेस भ्यालुमा दिन्छ नि त, फेस भ्यालु भनेको मार्क प्राइस भन्छौँ नि हामी। अलिकति लिङ्क गर्नुहोस् त साथी, यतापट्टि आएर जस्तै तपाईँलाई यहाँ हेर्नु है, तपाईँलाई कुनै मोबाइल फोन है, मोबाइल फोन तपाईँले जानुभयो दोकानमा, सोध्नुहुन्छ कति हो साथी भन्दा 50,000 भन्नुहुन्छ है। ल साथी नभने पनि दाई भन्नु होला, काका अङ्कल भन्नु होला, जे भन्नु होला होइन, 50,000 भन्दैछ है। अब तपाईँले होइन डिस्काउन्ट नगरी भन्नुहुन्छ होइन, सोध्नुहुन्छ नि त डिस्काउन्ट छैन र, छ नि, अफर त छ, यसो फिन घुमाउनुहोस्, स्पिन घुमाउनुहोस्, अनि त्यस पछाडि त्यहाँनिर कति पर्छ अथवा कुपन तान्नुहोस् अथवा केही हो एउटा लक्की ड्र गर्नुहोस्, केही गर्नुहोस्, कति पर्छ म दिन्छु भन्नुहुन्छ। अब तपाईँले त्यो डिस्काउन्ट केमा पाउनुहुन्छ भन्नुहोस् त? डिस्काउन्ट त यो मोबाइलको उसले भनेको प्राइसमा पाइयो नि त, यो भनेको प्राइस नै फेस भ्यालु हो कि होइन। भनेको ल हाम्रो ट्रेजरी बिल यति छ है भनेर कसैले भन्यो भने, अथवा हाम्रो बोन्ड यति छ, हाम्रो इक्विटी सेयर यति छ, हाम्रो प्रिफरेन्स सेयर यति छ भनेर कसैले भन्यो भने that's the face value के, जे भन्यो सुरुमा त्यति फेस भ्यालु। यो मार्करको दाम कति हो भन्दाखेरि त्यो त भन्ने दाम त होला नि, हामी साधारणतया आफ्नै लुगै किन्न जाँदा पनि होइन कति हो साजु, कति हो अथवा सर कति हो यो ज्याकेटको, कति हो सर्टको भनेर सोधिरहेको हुन्छ। त्यतिखेर के भन्छ उसले, 5,000 भनिदिन्छ अथवा 2,000 भनिदिन्छ, 3,000 भनिदिन्छ होइन, भन्ने त होला नि, बेच्ने अलिक घट्ला नि होइन र, भन्ने दाम त होला नि भनेर हामी त्यो शब्द हुन्छ नि, त्यो भन्ने दाम हुन्छ नि, भन्ने दाम, त्यसमा डिस्काउन्ट लाग्ने हो क्या। भन्ने दाम minus discount is equals to किन्ने दाम होइन र। उसले भन्ने दाममा उसले डिस्काउन्ट दिइसकेपछि बल्ल हाम्रो किन्ने दाम आउँछ। यो त लुगा व्यापारबाटै थाहा हुन्छ नि होइन र, यो त सब्जी व्यापारबाटै थाहा हुन्छ नि होइन र, सब्जीमा पनि त त्यस्तै हुन्छ, अलिकति दलाल गरिएला होइन र।
अब उसले 50 रुपियाँ केजी भनेकोमा 5 रुपियाँ चाहिँ 45ले दिनु न भन्यो भने त 10% त डिस्काउन्ट पाइयो नि, होइन र? 5को 5 डिस्काउन्ट पाउनु 50मा भनेको त 10% हो भने यसरी डिस्काउन्टहरू हामी पाइराखेका हुन्छौँ। ट्रेजरी बिलमा चाहिँ हाम्रो यहाँ कति पर्सेन्ट डिस्काउन्ट रहेछ? 4.85। अब झुक्किन भएन है। What is face value? जसले जति सुरुमा भने हुन्छ मार्क प्राइस भने जस्तो फेस भ्यालु शब्द प्रयोग गर्नु पर्यो, अनि बल्ल त्यहाँ डिस्काउन्ट घटाइसकेपछि अनि प्राइस आउनु पर्यो, होइन र? त्यही त हो कुरा। त्यसो हुँदाखेरि फेस भ्यालु हामी तिर्दैनौँ है, कहिले पनि फेस भ्यालु तिर्दैनौँ। फेस भ्यालुमा अथवा डिस्काउन्ट जिरो छ भने त फेस भ्यालु तिर्नु पर्यो, तर फेस भ्यालु हामी अक्सर तिर्दैनौँ। हामीले तिर्ने भनेको प्राइस अथवा पी हो, यो कुरा विचार गर्नु पर्यो, ठिक छ। And it matured in 60 days. अब 60 दिनमा म्याच्योर्ड हुन्छ अरे के चाहिँ यो हाम्रो चाहिँ कमर्सियल पेपर। अनि what would its price be, price कति हो त भन्ने कुरा हामीलाई सोध्यो। अब अघिकै लुगा व्यापार किन ट्रेजरीमा जाने, लुगा व्यापारमै छ त। हेर्नुहोस् त, मैले कुनै चिजलाई 500 रुपियाँ भनेको छु, तपाईँ अनि घटाएर 50 रुपियाँ घटाएर 450मा दिएँ भने त्यो 500 रुपियाँ मैले भनिरहँदा that is face value. मैले 50 रुपियाँ घटाइरहँदा त्यो घटाएको 50 चाहिँ डिस्काउन्ट, अनि म अब यो घटिसकेपछि त 450 तिर्छु नि, that the price क्या, पिआरआइसी प्राइस गर्ने हो भने त्यो 450 is the price के, यही 450 हामीले तिर्ने हो। 500मा 50 रुपियाँ डिस्काउन्ट पाएर 450 तिर्ने हो भने अब कमर्सियल पेपरको प्राइस के होला? यही घटाउनुहोस् न, जति छ त्यसको फेस भ्यालु त्यसमा डिस्काउन्ट घटाउनुहोस्। डिस्काउन्ट हामीलाई एमाउन्टमा दिएको छैन, पर्सेन्टेजमा दिएको छ। अनि जहिले पनि डिस्काउन्ट पर्सेन्टेज फेस भ्यालुमा लाग्छ भन्ने कुरा बुझ्नु पर्यो, होइन र? यो प्राइसको कति पर्सेन्ट डिस्काउन्ट भन्ने हुन्छ र यो 500को कति पर्सेन्ट डिस्काउन्ट काटेपछि बल्ल प्राइस आएको भन्ने हुन्छ नि, हो त्यो कुरा बुझ्नु पर्यो। अब यति कुरा तपाईँहरूले बुझिसक्नु भएपछि मैले फर्दर एक्सप्लेन गर्न पर्दैन, तपाईँहरू आफै बाठो हुनुहुन्छ है। त्यसो हुँदाखेरि मैले यसलाई लेखेँ ल। अब ए नम्बरमा commercial paper face value A नम्बरमा ल, रिक्वायर्ड नम्बर ए भनौँ न ल, रिक्वायर्ड ए भनेर मैले भनिदिएँ। रिक्वायर्ड ए मैले भनिरहँदा नि अब के हुन्छ भन्दाखेरि गिभन भनेर तानिदिउँ, गिभन पहिले लेखिदिउँ। गिभन लेख्दाखेरि क्वेसनको सौन्दर्यै बढ्छ, एन्सरको प्रस्तुतिकरण पनि राम्रो देखिन्छ। फेस भ्यालु भनेर लेखिदिनु ल। फेस भ्यालु कति छ हाम्रो हेर्नुहोस् त। फेस भ्यालु भनेको 12को पछाडि छवटा शून्य भनेको, छवटा शून्य भनेको मिलियन हो। 12को पछाडि छवटा हो भने 12 मिलियन होला। 12 मिलियन लेखिदिउँ अथवा 12को पछाडि छवटा शून्य, 12को पछाडि 1 2 3 4 5 छवटा शून्य है। अब डिस्काउन्ट पर्सेन्टेज भनेको हाम्रो कति रे साथी? 4.85%, 4.85% हाम्रो के छ? डिस्काउन्ट पर्सेन्टेज छ। अब यति भइराख्दा 4.85% डिस्काउन्ट रहेछ, अनि चाहिँ 12 मिलियन चाहिँ हाम्रो फेस भ्यालु रहेछ। अब डिस्काउन्ट निकाल्न सक्यो नि, होइन? अथवा सिधै तपाईँले डिस्काउन्ट भनेर क्यालकुलेसन गर्दा भइगयो, डिस्काउन्ट रुपिज है, डिस्काउन्ट रुपिज। अथवा होइन यो त गिभन मात्रै हो नि सर भन्ने हो भने क्यालकुलेसन्स अफ डिस्काउन्ट लेखिदिनु न, Calculations of discount amount, discount amount calculation गर्नुहोस्। डिस्काउन्ट अमाउन्ट भनेको के हुन्छ भन्दाखेरि फेस भ्यालुको है, फेस भ्यालुको डिस्काउन्ट पर्सेन्टेज, डिस्काउन्ट रेट हो। यति हाम्रो जेनेरल फर्मुला है। यो जेनेरल फर्मुला हेर्नुहोस् त, जस्तै 10% डिस्काउन्ट दियो भने 500को 10% डिस्काउन्ट दियो भने कति दिएछ भन्नलाई त 500 इन्टु 10% गर्नु पर्यो नि त, होइन र? 500को कति पर्सेन्ट डिस्काउन्ट दियो अथवा 50 डिस्काउन्ट दिँदा अथवा 10% डिस्काउन्ट दिँदा कति डिस्काउन्ट पर्यो अमाउन्ट भन्नको लागि त 500 इन्टु 10% गर्नु पर्यो भने जस्तै 12 मिलियनको यति पर्सेन्टले भनेपछि त गुणा गर्नु पर्यो। तर अलिकति यहाँ बुझ्नुपर्ने कुरा के छ भने नि, एउटा जेनेरल कन्सेप्ट के विचार गर्नु भने हामीलाई जुनसुकै रेट क्वेसन्सले दिन्छ है, जुनसुकै रेट दिन्छ त्यो जहिले पनि एनुअलाइज गरिएको हुन्छ।
हामीले पनि त रेट निकाल्दाखेरि यदि पिरियोडिक रेट निकालियो भने त्यसलाई एनुअलाइज गरिन्छ नि, होइन र? इफेक्टिभ निकालेर एनुअलाइज गरिन्छ अथवा त्यसलाई एनुअलाइज यिल्ड भनेर गुणा गरेर पनि निकालिन्छ है, पिरियडले गुणा गरेर पनि निकाल्ने हामीले प्रचलन छ। त्यो जे भए पनि त्यो निकाल्ने कुरा छोडिदिउँ अहिले, त्यो निकाल्दाखेरि यस्तो गरिन्छ भनेर भने मात्रै हो, अहिले त्यो कुरा बुझ्नु परेन। तर हामीलाई जे जति रेट दिएको हुन्छ नि यो जम्मै एनुअलाइज हुन्छ। एनुअलाइज भन्नुको अर्थ 365 दिनमा यति डिस्काउन्ट भन्ने कुरा हो कि 365 दिनका लागि। किनभने अब विचार गर्नुहोस् न, यो वर्ष तपाईँले ट्रेजरी बिल किनिराख्नु भएको छ है, यो वर्ष ट्रेजरी बिल इस्यु गर्यो किन्नु भएको छ भने तपाईँले त्यो वर्षलाई हो नि त, होइन र? 365 दिनकै लागि हो नि त। त्यसो हुँदाखेरि यो जुन जति डिस्काउन्ट दिइन्छ नि यो एनुअलाइज हुन्छ क्या। अब यहाँ हेर्नुहोस् त, यो एनुअलाइज शब्द यहाँ प्रयोग गर्यो। अब यहाँ एनुअलाइजको सट्टा semi annually, quarterly discount rate अथवा मन्थली डिस्काउन्ट रेट भनेको भए त्यो मन्थली नै हुन्थ्यो। अब भन्यो भने त केही लागेन नि त, भन्यो भने त मान्नु पर्यो, भन्यो भने त त्यही हो। तर भनेन भने चाहिँ, भन्यो भने एनुअलाइज भन्यो भने पनि एनुअलाइज नै हो, एनुअलाइज भनेन केही पनि भनेन भने पनि त्यो एनुअलाइजै हो। प्रायः जसो एनुअलाइज दिन्छ। तर यहाँनिर मन्थली भन्यो, क्वार्टरली भन्यो, सेमी एनुअली भन्यो, विकली भन्यो भने त्यो जेसुकै शब्द प्रयोग गरोस् त्यही हो है। फेरि रेट त्यो त्यही अनुसारले ट्रिट गर्नुपर्छ। तर यहाँ त एनुअलाइज भनिसक्यो नि, एनुअलाइज भयो भने यो रेट कतिको हो त? 4.85% चाहिँ एक वर्षको लागि हो, पर एनम हो के, पर एनम हो। अब हामीलाई त जम्मा जम्मी कति दिनको निकाल्नु छ? 60 दिनमा म्याच्योर भइहाल्छ, एक वर्षको निकाल्नुपर्छ र परेन नि त। तपाईँले एक वर्ष त होल्ड गर्ने नै होइन मनी, एक वर्षको लागि ट्रेजरी बिलमा लगानी गर्ने भए पो एक वर्षको रेट निकाल्नुपर्छ भन्नुहोस् त। जम्मा जम्मी तपाईँको 60 दिनमा पैसा फिर्का भइहाल्छ भने तपाईँले जति कमाउनु भयो 60 दिनको लागि कमाउनु भयो नि त, जति डिस्काउन्ट पाउनुभयो 60 दिनको लागि त पाउनुभयो। तपाईँले त्यो डिस्काउन्ट पाएको पछि फेस भ्यालु फर्काउनको लागि कति दिन होल्ड गर्नु पर्यो त भन्दा जस्ट 60 डेज, जम्मा 60 दिन होल्ड गर्नु पर्यो नि हो। त्यसो भइराख्दा अब तपाईँले यहाँ के गर्नुपर्छ, इन्टु म्याचुरिटी पिरियड है, म्याचुरिटी पिरियड बाई है, म्याचुरिटी पिरियड बाई। अब हेर्नुहोस् त, यो यसरी 60 डेज भन्नु पर्यो भने के भन्नुपर्छ? मैले भनेको थिएँ डेजमा देखाउनु पर्यो, विकमा देखाउनु पर्यो, मन्थमा देखाउनु पर्यो भने टी होइन, एनुअल देखाउनु पर्यो, लास्टमा एन मात्रै देखाउनु पर्यो भने एन होइन, अथवा पिरियड देखाउनु पर्यो, कम्पाउन्डिङ पिरियड देखाउनु पर्यो भने एम, हामीले यसरी जनाइन्छ भनेको थियो नि। त्यसो भए यो म्याचुरिटी पिरियडलाई टी भन्ने शब्द प्रयोग गर्नुहोस्। 60 दिनको निकाल्ने हो नि त, 60 दिनको निकाल्ने हो, तर डिस्काउन्टेड त अलरेडी एक वर्षको छ त, एक वर्षको छ नि, भने यसलाई पहिले एक दिनको निकाल्नु पर्यो होइन त। जस्तै हेर्नुहोस् त, तपाईँको यो 10 रुपियाँ चाहिँ, यो 10 रुपियाँ चाहिँ एक वर्षको अरे मान्नुहोस् त, यो 10 वर्ष चाहिँ 10 रुपियाँ चाहिँ एक वर्षका लागि अरे भने एक दिनका लागि कति भन्न त 360ले भाग गर्नु पर्यो नि, जति आउँछ त्यो एक दिनका लागि। अब जब एक दिनका लागि आउँछ तब 60 दिनका लागि निकाल्नको लागि 60ले गुणा गर्नु पर्यो कि नै? जतिले गुणा गर्यो त्यति दिनको आउँछ, अनि जतिले भाग गर्यो एक दिनको आउँछ क्या। एक वर्षका लागि हो, एक वर्षले भाग गर्यो भने एक दिनका लागि आउँछ। एक हप्ताको लागि हो जस्तै अब हुनसक्छ नि त, जस्तै हेर्नुहोस् त, यो 10 रुपियाँ चाहिँ तपाईँको 5 हप्ताको लागि हुनसक्छ होइन, 5 हप्ताको लागि हो भने 5ले भाग गर्नुहोस्, अनि 1-2 हप्ताको निकाल्नुपर्छ भने 2ले गुणा गर्नुहोस्। यो परिपाटी त थाहा छ नि होइन र? हामी एमबिएस फोर्थ सेमेस्टरमा अध्ययन गरिरहँदा यति कुरा त हामीलाई थाहा छ होइन, यो कुरा त हामीलाई भलिभाँति जानकारी छ, यति जाबो कुरा त हामी त्यत्तिकै थाहा पाइहाल्छौँ नि होइन र? त्यसो हुँदाखेरि यो कुरा भइहाल्यो। अब त्यसो हो भने यो डिस्काउन्ट जति भयो, यो face value into discount rate गर्दा जति डिस्काउन्ट आयो त्यो त 360 दिनका लागि हो होइन त। त्यसो हुँदा 365 दिनका लागि हो भनेपछि यसरी बाई गरेर डेज इन इयर गर्दा पनि भयो। होइन म त यस्तो त झुक्किन्छु नि सर, बरु छोटै गरिदिनु भन्ने भने यहीँनिर डेज इन इयर गर्दा पनि भयो। ल, डेज इन इयर हामीले गर्दा पनि भयो। यसरी क्यालकुलेसन्स गर्नु पर्यो। अब फेस भ्यालु कति छ हेर्नुहोस् त, 12 को पछाडि 6वटा शून्य इन्टु, अब डिस्काउन्ट रेट भनेको त 4 पोइन्ट लेख्ने कुरो भएन, बाई 100 पनि हुन्छ होइन। त्यसो हुँदाखेरि सिधै यसरी लेखिदिउँ, 4.85 भनेको 0.0485 होइन त। 4.85 इन्टु म्याचुरिटी पिरियड भनेको 60 दिनमा म्याच्योर्ड हुन्छ, तर हामीलाई दिएको चाहिँ 365 दिनका लागि नै छ है। यो तरिकाले बुझ्नु पर्यो। अब हाम्रो जम्मा जम्मी डिस्काउन्ट अमाउन्ट आउँछ। डिस्काउन्ट अमाउन्ट भनेको कति हुन्छ त हेर्नुहोस् त ल, 0.0485 होइन, अथवा यो कति हुन्छ भन्न थाहा भएन भने 4.85 बाई 100 गरेको त हो, जति हुन्छ त्यति नै हो, इन्टु 60ले गुणा गर्नु पर्यो, बाई 365ले भाग गर्नु पर्यो, जति आउँछ त्यतिलाई 12को पछाडि 1 2 3 4 5 6वटा जिरोले भाग लाउँदाखेरि कति आयो त 95 6 71 है, 95 95 6 71.23 28 23 28 28। ल मैले धेरै लेखेँ, धेरैबाट घटाउनु पर्ने भएकाले यहाँ क्यालकुलेटर स्क्रिनमा देखेको थिएँ, मैले लेखिदिएँ। ल यसमा दुईवटा 23 28 मात्रै लेख्दा पनि भयो, 23 भर्सक 2 23 28 चारवटा चाहिँ लेखिदिनु न, किन धेरैबाट हामीले घटाउनु छ नि त, धेरैबाट घटाउनु छ, त्यसो हुँदाखेरि मैले धेरैवटा लेखेँ। यो हाम्रो डिस्काउन्ट भयो। अब निकाल्नु छ प्राइस। डिस्काउन्ट निकाल्नु त हाम्रो उद्देश्य त होइन, हामीलाई त के सोधेको छ हाम्रो what would be the price भनेको छ नि त, क्यालकुलेसन अफ प्राइस भनेर भनिदिनु पऱ्यो। ल अब लेख्नु पऱ्यो calculations of price of commercial paper, commercial पेपरको price निकालिदिने। कमर्सियल पेपरको प्राइस हामी निकाल्दाखेरि कति हुन्छ भन्नुहोस् त? प्राइस is equals to है, price is equals to face value minus discount, face value minus discount. Face value भनेको हाम्रो कति छ? फेस भ्यालु भनेको 12को पछाडि 1 2 3 1 2 3 माइनस 95 95 6 71 95 6 71.23 23 28 8 28 8 यति हाम्रो छ। अब यो भइरहँदा कति भयो भन्दाखेरि माइनस 12को पछाडि 1 2 3 4 5 6वटा शून्य गरिदिने, कति भयो 11 90 43 28.77। ल 11 90 43 28 43 28.77 छ, यहाँ तिनवटा यहाँ तिनवटा। ल यसरी हामीले गरियो। यति रुपिज चाहिँ हाम्रो के भयो त ट्रेजरी बिलको जम्मा कमर्सियल पेपरको यति यति प्राइस भयो। यसरी हामीले क्यालकुलेसन गर्नु पर्छ है त। ठिक छ। ल 11 90 यति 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 पोइन्ट 47 77 है, यो कुरा भयो। ठिक छ। ल अब हेर्नुहोस् त साथी, यो एउटा हामीले सक्यो है, ए नम्बरको हामीले सक्यो। यस्तै यस्तै प्रश्न सोध्ने हो, खासै त्यस्तो गाह्रो प्रश्न हामीलाई सोध्दैन यहाँबाट है। अब हेर्नुहोस् त बी नम्बरमा सोध्नु, बी नम्बरको हेर्नुहोस् त बी नम्बरमा के दिएको छ। बी नम्बरमा हामीलाई दिएको छ the following bids were submitted in treasury auctions भन्छ। अब ट्रेजरीमा मैले भनेको थिएँ ट्रेजरी अक्सन्स लाग्छ, अक्सन्स लाग्छ। नेपालकै सन्दर्भमा हेर्ने हो भने 85% हाम्रो चाहिँ कम्पिटेटिभ बिडर्सले पाउँछन् र 15% नन कम्पिटेटिभ बिडर्सले पाउँछन्। कम्पिटेटिभ बिडर्समा एबिसी क्लासका 3वटा हाम्रा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू हुन्छन् है। त्यसमा कमर्सियल ब्याङ्क परे, डेभलपमेन्ट ब्याङ्क परे अनि फाइनेन्स कम्पनीहरू परे। यो कुरा हामीले भयो। अब यति भइरहँदा त्यही कुरा भएछ ल, हामीले जे थ्योरीमा पढेको त्यही कुरा आएछ, बिडिङ लागेछ, ट्रेजरी अक्सनमा गएछन् अनि अब बिडर्स त आउँछन् होइन, बिडर्स अब यो जोसुकै बिडर्स होला। अब बिडर्स आउँछन्, 1.5 बिलियन भनेको कति हो त 1500 मिलियन है, 1500 मिलियन हुन्छ, 1000 मिलियनको 1 बिलियन हुन्छ नि त। त्यसो हुँदाखेरि 1.5 बिलियन भयो। पार भ्यालु 91 दिनको लागि रहेछ, 91 डेजको लागि टी बिल्स रहेछ, ट्रेजरी बिल। अनि the auctions is the Dutch auctions, the auction is the Dutch auctions भनेको छ, अक्सन्सको कुरो गरेको छ है। अब हेर्नुहोस् त यो अक्सन दिएको छ है। हेर्नुहोस् त बिडर वानले के भनेछ, मलाई 200 मिलियन they, म 99 रुपियाँ 35 पैसाले दिन्छु, सयको है, सयको फेरि है, सयको। अब यो अब दोस्रो बिडरले के भन्छ, 350 मिलियन मलाई दिए, म 99.10 पैसा दिन्छु 99 रुपियाँ 10 पैसा दिन्छु, यसरी भन्दै गएको। अब भन्दै भन्दै पाँचौँ बिडरले के भन्दैछ, म 99.40 दिन्छु, मलाई 500 मिलियन they, यसरी यसरी मागेका छन् है, यसरी यसरी मागेका छन्। अब हेर्नुहोस् त यहाँ दोस्रो नम्बरमा if only these competitive bidders are received है, जम्मा जम्मी। अब यहाँ 15% को कुरो छैन प्रश्नले, त्यो त नेपालको कुरो गरेको, हाम्रो सेन्ट्रल ब्याङ्क अफ नेपाल जुन नेपाल राष्ट्र ब्याङ्क भन्छौँ हामी हो, त्यसले जारी गर्दाखेरिको मैले त वास्तविक कुरो गरेको, तर यहाँ क्वेसन्सले त के भनेन, only these competitive bidders receive, यो कम्पिटेटिभ बिडर्सले मात्रै रिसिभ गर्छन् भने भन्नुको अर्थ यो 5जनालाई बाँडिदिनु पर्यो ट्रेजरी बिल 5जनाभन्दा बाहिर छैटौँलाई गएन है, अथवा पुगेन भने त अब जाला, तर पैसा यो 1500 मिलियन अथवा 1.5 बिलियन उठिसक्यो भने यहाँभन्दा जाँदैन। त्यसो हुँदाखेरि who will receive T bills in what quantity and price भनेको छ। अब को कसले है टी ट्रेजरी बिल रिसिभ गर्छन् र कति प्राइसमा रिसिभ गर्छन् भनेर हामीलाई भनिएको छ। यति हो प्रश्न सोधेको। यो थोरै कुरा बुझ्नुपर्छ, सबै उस्तै हो कुरा, सबै बाँडिदिने हो, गजबले बाँडिदिने हो, केही फरक पर्दैन। अब अलिकति यहाँ कुरा बुझ्नुहोस्, कुरा बुझाउँछु म, त्यस पछाडि हामी त्यो गरौँ, पहिले गर्दै गर्दै नै बुझौँ ल, एकैतालमा बुझ्नुभन्दा मैले भनिरहनु नगरी भन्नुभन्दा गर्दै भन्छु, सजिलो हुन्छ। अब हेर्नुहोस् त, ट्रेजरी बिल हामीलाई चाहियो यति। अब तपाईँ मान्नुहोस् त, तपाईँ केन्द्रीय ब्याङ्क होइन, तपाईँले डिस्काउन्ट दिँदै हुनुहुन्छ अनि विभिन्न बिडर्सहरूले लिइराखेका छन् त्यो डिस्काउन्टहरूलाई, उनीहरूले माग गरिरहेछन् क्या म यति डिस्काउन्ट मात्रै खाएर काम गर्न सक्छु भनेर। तपाईँको यो 99 99 99 भएपछि यसको प्राइस पार रुपिज 100 भनेर भनेकै छ है, 100 रुपिज प्राइसमा। अब हेर्नुहोस् त, 100 रुपिज प्राइस भइरहँदा 100 माइनस 99.35 भइरहँदा कति भयो हाम्रो 0.65। यसले कति खाने भयो त 0.65 डिस्काउन्टमा काम गर्छु भनेर भन्यो है। मलाई 0.65 डिस्काउन्ट चाहिन्छ भन्दैछ फर्स्ट बिडरले। अब सेकेन्ड बिडरले कति भन्यो, यो त 99.10 छ, मलाई त 90 पैसा डिस्काउन्ट चाहिन्छ भन्दैछ। अर्काले 65 मात्रै मागेको छ, मलाई 65ले हुन्छ है, म त 65मा काम गर्न सक्छु, ट्रेजरी बिल किन्न सक्छु, 90 65 पैसा कममा किनेर म 60 दिन होल्ड गर्न सक्छु भनेको नि फेरि है। म 60 दिनको सरी यो 60 त कमर्सियल पेपर हो, हाम्रो यहाँ छ 91 दिन, सरी है, 91 दिन होल्ड गर्न सक्छु, 3 महिना र 1 दिन म 65% डिस्काउन्ट मलाई दिए भन्दैछ। अर्कोले 3 महिना होल्ड गर्नुपर्छ भने त म त 90%मा काम गर्छु भन्दैछ अर्कोले, तर म उसको भन्दा चाहिँ धेर लिन्छु, 350 मिलियन मलाई दिए होइन, म यतिमा लिन्छु भन्दैछ। अब अर्को बिडर्स आउँछ, तेस्रो बिडर्सले के भन्छ, 99.05 भन्दैछ। 99.05 भनेको कति, यो त झन् धेर, 0.95, मलाई 0.95 चाहिन्छ है, मलाई दिए भन्दैछ। अब हेर्नुहोस् त, अब यसले त मलाई त 800 मिलियन they भन्दैछ चौथोले, मलाई त लार्ज क्वान्टिटी है 800 मिलियन चाहिन्छ, तर मलाई कतिमा दिए त यो 0.75मा दे भन्दैछ, 75मा माग्दैछ यसले हो, 25मा चाहिँ दिन्छु भन्दैछ नि त, भनेपछि यति डिस्काउन्ट माग्यो होइन त। अब अर्कोले 500 माग्दैछ, 500 हो भने 99.40 भनेपछि यसले कति पर्सेन्ट, 60% माग्दैछ। 60% पनि के भन्नु, 60 पैसा भनौँ न ल, 60 पैसामा हाम्रो माग्दैछ, यसरी माग्दैछन्। अब तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दा कसलाई दिनुहुन्छ हेर्नुहोस् त, यतिमध्ये सबैभन्दा थोर डिस्काउन्ट त 60 हो नि, सबैभन्दा थोर माग्ने 60 हो भनेको डिस्काउन्ट थोर हुनु भन्नुको अर्थ प्राइस धेर हुनु रहेछ, यो कुरा त बुझ्यो नि। डिस्काउन्ट थोर भएकोलाई दिने हो नि त हामीले। अब तपाईँले कसैले तपाईँलाई 65 डिस्काउन्ट माग्दैछ होइन, 65 रुपियाँ सम्झिनुहोस् न ल होइन, तपाईँ एउटा लुगा व्यापारी, लुगा बेच्दै हुनुहुन्छ, मलाई त 60 रुपियाँ डिस्काउन्ट त चाहिन्छै चाहिन्छ साउजी भन्छ एउटा आएर अक्सन लागेको, अर्काले होइन मलाई त 65 डिस्काउन्ट चाहिन्छ नत्र म किने भन्दैछ, अर्को आउँछ मलाई 90 डिस्काउन्ट चाहियो, अर्को आउँछ 95 75 डिस्काउन्ट, यसरी भयो भने तपाईँ के गर्नुहुन्छ, पहिलो यो कति दिनुहुन्छ, 60% डिस्काउन्ट माग्नेलाई दिनुहुन्छ, भन्नुको अर्थ हाइएस्ट प्राइस तिर्नेलाई दिनुहुन्छ। यति मध्येको सबैभन्दा हाइएस्ट प्राइस कुन हो हेर्नुहोस् त, यही 35, यो 99 त 99 भइगयो, 99लाई नहेरे पनि भइगयो, दुईवटा 99 त किन हेर्नु ल, सबैमा छ होइन।
अब 35, 10, 5, 25, 40 को त सबैभन्दा ठुलो त 40 हो नि, हो भने 40% डिस्काउन्ट हामीलाई दिन्छ है। 40% अथवा 40 पैसा डिस्काउन्ट हामीलाई दिनेवाला छ। अब 40 पैसा हामीलाई डिस्काउन्ट दिँदैछ भने 40 पैसा डिस्काउन्ट त छ हैन। अब 40 पैसा डिस्काउन्ट छ भने यो 40 पैसा 40लाई डिस्काउन्ट भनिरहँदा यो प्राइस भनिरहँदा यसले चाहिँ पाउने भयो नि त। यसले पाउने भयो भने यो 500 मिलियन यो पाँचौँ नम्बरको बिडरले पायो है, योलाई दिने भयो ल, किनभने यसले धेर प्राइस तिर्छु भनौँ होइन त, हामीले त दिनेपट्टिबाट सोच्नु पर्यो नि त होइन र। अब यसले धेर प्राइस तिर्छु भन्यो, यसलाई दिन्छ, किनभने हामी त दिनेवाला छौँ, हाम्रो अक्सन लागेको ट्रेजरी बिल, हामी मानौँ सेन्ट्रल ब्याङ्कको कर्मचारी अहिले मानौँ न। अब यसलाई दिने भइयो, यसले 40मा माग्यो, 99.40मा माग्यो भने अब तर हामीलाई बेच्नु त कति छ, 1500 मिलियन छ। अब 1500 मिलियन भनेको छ भने अब यो चाहिँ 500 मिलियन मात्रै बेचेर त भएन, अब बाँकी हाम्रो 1000 मिलियन त बाँकी नै छ। हो, 1000 मिलियन बाँकी छ भने अब यो त क्विट भइहाल्यो, यो त क्विट भइहाल्यो। अब यस पछाडि अर्को योभन्दा अलिक सानो प्राइस कुन छ त भन्ने कुरा खोज्नु पर्यो है। अब हेर्नुहोस् त, योभन्दा अलिक सानो, यो त क्विट भइहाल्यो, यो 99 99 नहेरे भइहाल्यो, 25, 5, 10, 35, ओहो 35 पो रहेछ त, हेर्नुहोस् त, हो 35 रहेछ भने यो 35 रुपियाँमा माग्ने, सरी 99.35 पैसामा माग्ने, यति दिन्छु भन्नेलाई दिनु पर्यो। तर उसले कति मात्रै माग्यो त, 200 मिलियन मात्रै माग्यो भने अझै हाम्रो पुगेन क्या, हामीलाई त 1500 सल्ट्याउनु छ, यसले लान्छ 500 मिलियन, यसले लान्छ 200 मिलियन, जम्मा जम्मा 700 मिलियन मात्रै हुँदैछ। 700 मिलियन हुँदैछ भने अझै अर्को त्योभन्दा अझै सानो प्राइस हामीले खोज्नु पर्यो। त्यो भनेको के हो त हेर्नुहोस् त ल, तिनवटा मध्ये 10, 5 र 25 मध्ये 25 सबैभन्दा ठुलो हो भने जसले धेर तिर्छ त्यसलाई दिने त हो नि, होइन र। पहिले हेर्नुहोस् त 60 मात्र डिस्काउन्ट खोज्नेलाई दियो, त्यस पछाडि 65 डिस्काउन्ट खोज्नेलाई दियो, अब 75 डिस्काउन्ट खोज्नेलाई दिँदैछ। यो 90 र 95 डिस्काउन्ट खोज्ने हिस्सै पर्न सक्छ नि यदि यसले पुग्यो भने, अब पुगेन भने त तिनीहरूलाई पनि खोज्छौँ हामी, होइन र। त्यसो हुँदाखेरि अब हेर्नुहोस् है, यसले 25 भन्यो, अब 25 वालाले कति भनेको छ, 800 मिलियन भनेको छ। यो 800 मिलियन दिन पुग्छ त? पुग्यो भने यसलाई जम्मै दिने हो, अब पुगेन भने जति पुग्छ त्यति दिने हो फेरि है, जति पुग्छ त्यति दिने हो। अब यो दुईटा, यो 500, यो मानौ 300 भयो, 500 300 भयो, 5 3 8 भइहाल्यो। अब यसलाई जम्मै 800 दिन त हामीसँग ट्रेजरी बिलै छैन, यसलाई त 700 मात्रै भागमा पर्यो नि, भने यसले के पाउँछ अक्सनबाट 700 मिलियन मात्रै पाउँछ है, 700 मिलियन मात्रै पाउँछ, 800 मिलियन पाउँदैन। यो कुरा विचार गर्नु पर्यो। यो 800 मिलियन अब यसलाई दिन पुग्छ त भन्दा अब त पुग्छ, किनभने 5 र 2 त 7 भयो, 7 8 र 15 हुन्छ भने यो 800 मिलियन पनि दिन पुग्यो यहाँ चाहिँ। तर पुगेन भने जति पुग्छ त्यो लास्टकोलाई दिने हो भने यो तिनवटाले पाए, यो दुईवटा हिस्सा बुढी किच्चा दाँत भन्नु पर्यो। किन धेर मागे नि त, म त 10 पैसा भन्दा हाल्न सक्दिनँ भन्छ अर्कोले, म त के को 10 पैसा 5 पैसा भन्दा हाल्न सक्दिनँ भन्दैछ अर्कोले भने त्यो हाल्नै नसक्नेलाई कसले दिन्छ र? यहाँ 35 पैसा हाल्छु भन्दैछ, यहाँ 25 पैसा हाल्छु भन्दैछ, यहाँ 40 पैसा हाल्छु भन्दैछ, तिनीहरूलाई दिएर उब्रियो भने त दिने हो, तर उब्रेन भने पुगेन भने नदिने हो। यो कुरा विचार गर्नु पर्यो, ठिक छ। ल त्यसो हो भने अब एलोकेसन्स अफ ट्रेजरी बिल भनौँ ल, allocations of treasury to bidders भनेर हामी लेखिदिउँ ल। अब चट्टसँगले यहाँ लेखिदिने रिक्वायर्ड नम्बर 2 भनेर हामी लेखिदिन्छौँ ल। रिक्वायर्ड नम्बर 2 लेखिदिने, रिक्वायर्ड नम्बर 2 भनेर मैले यहाँ लेखिरहँदा required 2 अथवा रिक्वायर्ड बी होला नि, रिक्वायर्ड बी भनेर मैले लेखिदिएँ ल। ल अब यहाँ के लेख्नु पर्यो भने allocations of T bills on T bills for bidders है, बिडर्समा एलोकेट गर्ने हो। अब बिडर्समा एलोकेट गर्ने नै त्यही माथिको तिनवटा मात्रै लेखिदिने हो, बिडर्स लेखिदिने, बिड अमाउन्ट र प्राइस लेखिदिने ल। बिडर्स, बिड, प्राइस र बिड अमाउन्ट। बिडर्स यहाँ लेखिदिने, बिडर्स पहिलोमा, बिडर्स भनेको प्राइस जतिमा बिड गरे हो त्यति, बिडर्स भनेको बिडर्सको नाम अथवा नम्बर सङ्केत जे पनि हुनसक्छ, बिड प्राइस र क्वान्टिटी, कति क्वान्टिटीको मागेको अथवा कति अमाउन्ट मागेको भन्ने कुरा हो। प्राइस अथवा टोटल अमाउन्ट भन्दा पनि हुन्छ। ल अब यहाँनिर हेर्नुहोस् त, पहिले कसले पायो, पहिले कसले पायो भने त पहिलो प्राथमिकता कसले पायो हेर्नु, पहिलो प्राथमिकता त यो 5 नम्बरको बिडर्सले पायो नि त, किन त्यसैले महँगो हाल्छु भनेको छ। अरूले 35, 10, 5, 25 हाल्छु भन्दा म त 40 हाल्छु भन्दैछ हो, कम डिस्काउन्टमा काम गर्छु भन्दैछ। 100 रुपियाँकालाई 99 रुपियाँ 40 पैसा हाल्नु भनेको त जम्मा 60 पैसामा काम गर्नु होइन र? हो, 60 पैसामा काम गर्छु भन्दैछ भने यो 5 नम्बरको बिडर्सलाई 500 मिलियन दिइहालौँ। 5 नम्बरको बिडर्सलाई 99 रुपियाँ 40 पैसामा 500 मिलियन दिइहालौँ, 500 मिलियन दिइहालौँ। यो कुरा बुझौँ है। अब यता हेरौँ, अब अर्को छ। अब यस पछाडि कुनले पायो भन्दा 40 पछि त 35ले पायो होला नि, भने 1 नम्बरको बिडरलाई 200 मिलियन दिउँ 35 पैसामा है। एक नम्बरको बिडरलाई चाहिँ 99 रुपियाँ 35 पैसामा 200 मिलियन हामी दिउँ, 200 मिलियन हामी दिउँ है। अब अर्को छ, अर्को कति दिने? अब पुगेन नि त, हेर्नुहोस् त यहाँ त क्वान्टिटी त टोटल त 1500 हुनै पर्यो। यहाँ त पहिल्यै लेख्दा पनि हुन्छ, यहाँ त 1500 मिलियन अथवा होइन 1500 मिलियन नलेख्ने भने 1.5 बिलियन, 1500 बिलियन त लेख्नै पर्यो भने 1500 बिलियन लेखिदिने। अब 1500 बिलियन त यहाँ माथि जोड तल लेखे त जोडेर पनि पुर्याउनु पर्यो होला नि त, नपुगिन्जेली लेखिरहने। अब अर्को कसलाई दिने त भन्ने कुरा आउँछ के साथी। अर्को कसलाई दिने भन्दाखेरि अब 800 मिलियन 4 नम्बरको बिडरलाई, किनभने 35 र 40 पछिको सबैभन्दा ठुलो भनेको त 25 हो भने 4 नम्बरको बिडरलाई 800 मिलियन दिने। 4 नम्बरको बिडरलाई 99 रुपियाँ 25 पैसामा कति दिने? 800 मिलियन दिने। यसरी हामीले कुरो बुझ्छौँ। ल गजबले। अब यति भयो त 5 2 7 8 15, 15 मिलियन त बाँडिसक्यो। 15 मिलियन भनेको 1.5 बिलियन। यति कुरा बाँडियो, बाँड्ने यति नै हो। अब हामीलाई सोधेको त्यही छ। यहाँ हेर्नुहोस् त प्रश्नमा के सोध्या रहेछ हामीलाई, प्रश्नमा के सोध्या रहेछ यहाँनिर हेर्नुहोस् त। If only these competitive bidders are received, यदि हामीले यो ट्रेजरी बिल चाहिँ जम्मा जम्मी कम्पिटेटिभ बिडर्सलाई दिने हो, नन कम्पिटेटिभ बिडरको हिस्सा छुट्याएकै छैन भने यसरी सबै 1500 मिलियनै हामीले डाङडुङ बाँडिदियौँ त्यसैलाई है। अब हेर्नुहोस् त, who will receive the T bill. अब who will receive त थाहा भयो नि, bidder number 5, bidder number 2, bidder number 5, bidder number 4 र बिडर नम्बर 1 ले पाए, तिनीहरूले पाए। यो धेर धेरमा म 10 भन्दा गर्न सक्दिनँ, 5 पैसाभन्दा 99.5 भन्दा हाल्न सक्दिनँ भन्नेको त के भयो, यो यिनीहरू किच्चा परे, अब छैन, यिनीहरूले पाएनन्, किनभने अक्सनमा त यस्तै हुन्छ होइन, कि अलिक धेर बोल्नु पर्थ्यो, होइन भने पाइँदैन। अब यो एउटा एन्सर आइसक्यो। अब हेर्नुहोस् त अर्को पनि छ नि त, इन what quantity, कति कति क्वान्टिटीमा पाए, कति कति क्वान्टिटीमा पाए भन्ने कुरा त त्यो पनि थाहा भयो नि त, जति जति मागे त्यति त्यति पाए है। कुन कुन बिडर्सले, जुन जुन बिडर्सले महँगो महँगो भनेका थिए त्यही त्यही बिडर्सले पाए, जति जति क्वान्टिटीमा माग गरेका थिए अथवा चाहिँ अक्सन हालेका थिए त्यति त्यति नै पाए। अनि what price भनेको छ, प्राइस चाहिँ कति हो त तपाईँलाई लागेन? यहाँ हेर्नुहोस् त, यो अनि धेर हुने त फस्यो त भन्ने कुरा त तपाईँहरूलाई लाग्यो होला। यो 5 नम्बर बिडरलाई त 40 लगाइदिनु होइन, यो 1 नम्बर बिडर्सलाई 35 लगाइदिनु, अनि 4 नम्बरलाई 25 लगाइदिनु, एउटै दिन भएको कारोबार म अलिकति तिर्न सक्छु भन्यो भन्दैमा यसलाई 40 तिराउने, फेरि अर्कोले होइन म 35 तिर्छु भन्दा ल 35 तिराउने, यो त अनफेयर भयो नि होइन र। त्यसो हुँदाखेरि अब हामीले प्राइस डिटर्मिनेसन गर्नु पर्यो, प्राइस निर्धारण गर्नु पर्यो। यो 5 नम्बरको बिडर्सले 500 मिलियन त पाएको, तर उसले महँगोमा किन्छु भनेर हिम्मत गरेकोले पाएको हो क्या, उसलाई यतिमै भिडाइन्छ भन्ने कुरो होइन है। यो 1 नम्बरको बिडर्सले यो 35 पैसा 99 रुपियाँ 35 पैसामा किन्छु भनिरहँदा उसलाई 200 मिलियन त दियो, तर उसले अलि महँगोमा किन्छु भनेकोले गर्दा 200 मिलियन दियो, उसलाई यतिमै बेच्छु भन्ने होइन। यहाँ बिडिङ प्राइस अथवा सेलिङ प्राइस फरक हुन्छ। कतिमा बेचिन्छ तिनीहरूलाई भन्दाखेरि हेर्नुहोस् त, यति मध्येको सबैभन्दा सानो प्राइस हेर्ने, यो त पहिले यो डाटा खाका तयार पार्नुपर्छ है, पहिले एलोकेट गरिसक्ने, बाँडिसक्नु पर्यो। अनि बल्ल बाँडिसकेपछि यिनीहरूले कति कति पाए त, कति कति रुपियाँमा यहाँ पुग्नु पर्यो। अब यहाँ 100 मिलियन नपाएर यो 5 नम्बरको लागि चाहिँ यहाँ अर्को 99 रुपियाँ 10 पैसामा दिनु परेको थियो भने यो सबैभन्दा सानो हुन्थ्यो नि त, होइन? यहाँ 100 मिलियन नपुगेको थियो भने यसमा हुन्थ्यो कारोबार। तर अब हेर्नुहोस् त, तपाईँले यतिमध्ये कुनमा चाहिँ दिन सक्नुहुन्छ? हेर्नुहोस् त, म 99 रुपियाँ 40 पैसाभन्दा बेच्दै बेच्दिनँ भन्यो सेन्ट्रल ब्याङ्कले, त्यहाँभन्दा त म बेच्दै बेच्दिनँ भन्यो भने यो दुईटाले त किन्दैनन्। अब किन्छन् र यो 1 नम्बर र 4 नम्बरले म त सक्दिनँ भनेकै हो त, मैले त 35मा अक्सन हालेको 40मा दिन्छन् भने त म त किन्दिनँ भनिदिन्छ उसले, होइन? 91 91 91 दिन होल्ड गर्नु छ, त्यति मात्रै डिस्काउन्टमा म काम गर्न सक्दिनँ भन्छ उसले। अब चौथो नम्बर यो यसमा गरौँ नि त, ल यसमा गरौँ भन्दा ल हेर्नुहोस् त, यो 1 नम्बरकोमा गरौँ न त भन्दा यो प्राइसमा गरौँ न त भन्यो भने यो 5 नम्बर त ओके, मलाई त 5% अझै मैले भने भन्दा धेरै फाइदा भइरहेको छ, I'm okay, म त लिन्छु भन्छ। तर 25 वालाले त लिँदैन नि त, ल माफ गर्नुहोस् हजुर, मैले त 25मा भनेको थिएँ, 35मा हो भने त म त सक्दिनँ नि, यत्रो यत्रो मिलियनको पो कुरो छ त, म त सक्दिनँ, त्यसो भने अब म किन्दिनँ भन्छ उसले। भने हामीले सेल गर्न सक्ने उत्तम प्राइस भनेको, अब हामीले सेल गर्न सक्ने सबैभन्दा सर्वोत्कृष्ट प्राइस भनेको यो यति मध्येको सबैभन्दा सानो प्राइस हो। हेर्नुहोस् त, यो 25मा तपाईँले यदि ट्रेजरी बिल बेचिदिनुहुन्छ भने यो 5 नम्बर बिडर्स त कति खुसी हुन्छ, किन उसले 40मा मागेको 25मै पाइयो भन्ने कुरा हुन्छ। यो 35 भन्ने बिडर्स पनि अझ खुसी हुन्छ, होइन? किनभने 35मा भनेको 25मै पाइयो भन्ने हुन्छ। यो 40ले, यो 40 4 नम्बर पनि खुसी हुन्छ, मैले 25मा भनेको 25मै पाइयो भनेर ऊ पनि छक्क मक्ख परिरहेको हुन्छ। भने यति मध्ये अब अनफेयर कारोबार त हुँदैन नि त, एकै दिनको कारोबार फरक फरक जो जतिमा आउँछ त्यतिमा बेच्ने भन्ने कुरा त हुँदैन त्यस्तो त। त्यसो हुँदाखेरि यी सबै 1500 मिलियन ट्रेजरी बिल 99 रुपियाँ 25 पैसाका दरले सेल हुन्छ है, यतिका दरले सेल हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। भने बिडर कसले पाए? 5 नम्बर, 1 नम्बर र 4 नम्बरले पाए। कति कति क्वान्टिटीमा पाए भन्दा 500 मिलियन, 200 मिलियन र 800 मिलियन क्वान्टिटीमा पाए। कति प्राइसमा पाए भन्दा यति मध्येको सबैभन्दा सानो जुन छ नि 99 रुपियाँ 25 पैसा हो, त्यो प्राइसमा पाउँछन्। यही कुरा हामीले विचार गर्ने हो, यही कुरा हामीले बुझ्ने हो। यति बुझ्यो भने कुरो क्लियर भइहाल्यो है। यति नै हो हामीले ट्रेजरी बिलमा बुझ्नुपर्ने कुरा। ल त्यसो हो भने साथी अब हेर्नुहोस् त, माथिको प्रश्नको अलिकति उत्तर लेखौँ, थोरै भाषा मिलाउँदा भइहाल्यो कुरा, कुरो सबै बुझि त हाल्यो, त्यही कुरालाई अलिकति शब्द दिने न हो, होइन? ल हेर्नुहोस् त के छ, what quantity what price and what quantity and what price भनेको छ है, हु पनि भनेको छ। अब त्यो मिलाएर हामी लेखिदिउँ, ठिक छ। ल त्यसो हुँदाखेरि ल टोटल ट्रेजरी लेखिदिनुहोस् ल, total treasury bills amount is कति छ त 1500 मिलियन। ए 1500 मिलियन भन्नु र 1.5 बिलियन भन्नु कुरो चाहिँ एउटै हो है, त्यही 1000 मिलियनको 1 बिलियन हुने न हो, भनेपछि त 500 हुँदा आधी भयो, 1500को 1.5 भयो, कुरो त्यही होला। अब यो भइहाल्यो। Total treasury bill amount is 1500 million, among them bidders कसले रिसिभ गरे त भन्नुहोस् त, बिडर्स 5, 1, 4 हैन, 5 नम्बरको bidder number 5, bidder number 1 र बिडर नम्बर 4 ले हाम्रो पाए हैन, पाए। Among them the bidder received their respective bidding quantity हैन। रेस्पेक्टिभ बिडिङ क्वान्टिटी भनेको तिनीहरूले जति जति बिड गरेका थिए, जति जति एमाउन्ट मलाई चाहियो यतिमा भनेका थिए, त्यति त्यति नै पाए क्या। कसैले थोर पायो र पाएन नि त, त्यो थोर पाएको थियो भने जस्तै हेर्नुहोस् त, यो चौथो नम्बरको बिडरले मलाई 800 मिलियन they भनेकोमा हामीले नपुगेर यसलाई 700 मिलियन मात्रै दिनु परेको भए थियो भने त्यसलाई पनि खुलाएर लेख्नु पर्थ्यो। यो भाषा मिलाउने कुरा न हो, भइहाल्छ है। त्यसो हुँदाखेरि रिसिभ गरे their respective bidding quantity at price rupees कतिमा पाए त, यो सबैभन्दा सानोमा सप्लाई दिइन्छ, त्यसो हुँदा 99 रुपियाँ 25 पैसामा है। यो कुरा चाहिँ हामीले विचार गर्नु पर्यो। तपाईँले अरू सबै कुरा जान्नुहुन्छ, जसले धेर पैसा हाल्छु भन्छ उसैलाई दिने हो हैन। जस्तै एउटै सामान कसैले मैले ल क्यालकुलेटरै बेच्छु भन्यो भने मैले अक्सन राखेँ, कतिमा किन्ने भन्यो भने जसले धेर पैसा हाल्छ उसैलाई दिन्छु नि म, होइन र? अथवा मसँग धेरै क्वान्टिटी क्यालकुलेटर छ भने उसले यति पैसा म मागे जति उसलाई पहिले दिन्छु, उब्रियो भने त्योभन्दा अल्थोर भन्नेलाई दिन्छु, अनि अझै उब्रियो भने अल्थोर भन्नेलाई दिन्छु। यसरी नै त मैले अक्सन गर्ने हो, होइन र? अब प्राइस चाहिँ के त फरक फरक त लाउन मिलेन मैले, होइन? त्यसो हुँदाखेरि त्यति मध्येको जस्तै यो क्वान्टिटी सेटल भयो नि हाम्रो, तिनजनालाई दिँदा सेटल भयो नि, हो त्यसमध्येको सबैभन्दा लोएस्ट प्राइसमा हामी के गर्छौँ त सेल गरिदिन्छौँ। यो कुरा हामीले बुझ्नु पर्यो, प्राइस निर्धारणको लागि यो कुरा विचार गर्नु पर्यो है त। ल यति 25 ठिक छ। ल यो कुरा हामीले यो थाहा भइहाल्यो, यो कुरा हामीले विचार गरियो। ल अब यस पछाडि अर्को रिक्वायरमेन्ट जाउँ ल। ट्रेजरी बिलको यो अक्सनको कुरा सायद तपाईँले बुझ्नुभयो। अब हामी अर्को रिक्वायरमेन्टमा जान्छौँ। अर्को रिक्वायरमेन्टमा जाँदा हामीलाई के भनेको छ हेर्नुहोस् त, if there were non competitive bidders. अब कम्पिटेटिभ बिडरलाई नदिने, बरु सबै नन कम्पिटेटिभलाई दिने भन्ने कुरा आयो अरे। अघि सबैको त कुरो छ। And there will allocate on pro rata basis what price will they pay for the treasury bill भनेको छ। अब नन कम्पिटेटिभलाई दिने त प्रोराटा बेसिस त हो नि, होइन र? कसैलाई काखा कसैलाई पाखा त गर्नु भएन। प्रोराटा बेसिस भनेको दामासाहीमा जति जति पुग्छ त्यति त्यति। हामीले आइपिओ भर्दाखेरि पनि उही त हो, प्रोराटा बेसिसै हो, होइन? त्यही तरिकाले दिने हो। अथवा प्रोराटा बेसिस भन्ने कुरालाई ठ्याक्कै बुझ्नु पर्दा नि साथी कस्तो भने, मान्नुहोस् तपाईँले यहाँ है, मान्नु तपाईँलाई चाहिँ 10 केजी आलु बेच्नु छ अरे ल, होइन? 10 किलो आलु बेच्नु छ, 10 किलो आलु बेच्नु छ। ल तपाईँले भन्नुभयो, अब वरिपरि छिमेकीलाई त सुनाउनै पर्यो नि, होइन र? मेरोमा चाहिँ आलु खने हिजो 10 किलो आलु छ, होइन? अब 10 किलो आलु बेच्नु छ, ल कसलाई कति कति चाहिएको छ है मलाई भन्नु भन्नुभयो। अब ठ्याक्कै 10 किलो उनीहरूले भनेको भए रामले पनि, राम, श्याम, हरि, गीता, सीता, ल 5जना तपाईँको छिमेकी, 4जना तपाईँको छिमेकी, 5जना तपाईँको छिमेकी। अब यिनीहरूले रामले मलाई 5 किलो दिनु, रामले मलाई 3 किलो दिनु, सीताले 2 किलो दिनु, अर्काले 1 किलो दिनु, होइन? अनि 2 किलो दिनु, कति भयो? 2 3 3 6 8, यसले 2 किलो दिनु। यसरी 10 किलो पुर्याइदिएको भए, होइन? उनीहरूले नै मिलाएर 10 किलो मलाई ल यसलाई 3 दिनु, मलाई 2 दिनु, 1 दिनु भने सबै जोड्दा 10 रहेछ भने त तपाईँको ठ्याक्कै पुग्यो, होइन र? ठ्याक्कै पुग्यो भने अब तपाईँले प्रोराटा बेसिस गर्नै परेन क्या। म प्रोराटा बेसिस बुझाउन खोज्दैछु है। प्रोराटा बेस भने के हो भन्ने कुरा दामासाही भन्छन्। अब यो ठ्याक्कै तपाईँले दियो, अब तपाईँले यतिमध्ये कुनै छिमेकीलाई कट गर्न त सक्नुहुन्न। यो तपाईँ आफ्नो छिमेकी भएको नाताले, वरिपरि घर जोडिएको नाताले न त रामलाई चाहिँ असन्तुष्ट बनाउन चाहनुहुन्छ, न त सीता, यतिमध्ये सबैले पाउन् भन्ने तपाईँको चाहना हो कि जसले मागे सबैले पाउन् भन्ने चाहना हो। तर आलु त तपाईँसँग 10 किलो मात्रै छ, ठ्याक्कै उनीहरूले मागिदिएको भए त भइहाल्थ्यो, तर त्यसो गरेनन् नि त। सधैँ त्यस्तो हुन्छ र? रामले कहाँ 3 किलो भन्छ, मलाई त 30 किलो चाहिएको छ हौ दाजु भन्छ, आफूसँग छ 10 किलो। अब भनी त हाल्यो, सुनाइ त हाल्यो, कि नसुनाएको भए यसैलाई मात्रै दिँदा पनि हुन्थ्यो, छिमेकी त रिसाउँदैन। अब जेनेरली अलाउड गरिहाल्यो, ल ट्रेजरी बिल इस्यु भयो है, किन्नेले को को किन्नुहुन्छ भनेर वेबसाइटमा हाल्यो एनआरबीले भने त अब यसले भन्यो, अनि यसले त कहाँ सीताले त मलाई त 20 किलो चाहिएको छ नि हौ दाजु, कार्य आइरहेको छ घरमा भन्छ। अर्कोले फेरि यहाँ आइरहेको छ, ल मलाई त 10 किलो चाहियो भन्छ, अर्कोले फेरि 20 किलो, अर्कोले 20 किलो, ल अब परेन व्यत्यास। एउटैलाई दियो भने यो हरिलाई मात्रै दिँदा पुग्ने आलु छ, सबैलाई सुनाइहाल्यो, अब कसरी बाँड्ने त? होइन मलाई त चाहिन्छ है भन्छ अर्कोले पनि, होइन मलाई त चाहिएको हो तपाईँको एकदम मिठा आलु, पोहोर पनि खाएको यस्तो स्वादिलो आलु मलाई त चाहिन्छै चाहिन्छ भन्ने सबै लिएरै जाने टाइपको के। अब भरेको त्यसरी त हुन्छ। अब तपाईँ अब यो के गर्नुहुन्छ, यो 10 किलो होला को हो तपाईँ होला यो तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? अब प्रोराटा बेसिसमा जानुहुन्छ क्या, अब सकिँदैन।
यो टोटललाई जोड्नुहुन्छ अनि यसको भागमा कति पर्यो तपाईँलाई, कति दिन सकिन्छ। अब फेरि तपाईँले हेर्नु ल, यो 10 किलो आलु, 10 किलो आलु ल म प्रोराटा बेसिसमा जान्दिनँ, सबलाई बाँडिदिन्छु भनेर 1 2 3 4 5 गर्नुभयो। 5जना छन्, 5जनालाई 10 किलो बाँड्छु, 2 किलो त भागमा पर्यो। यसलाई पनि 2 किलो दिन्छु, यसलाई पनि 2 किलो, यसलाई पनि 2 किलो, यसलाई पनि 2 किलो, यसलाई पनि 2 किलो। हेर्नुहोस् त, यो राम त अन्याय पर्यो नि। यो 10 किलो माग्नेलाई पनि तपाईँ 2 किलो दिइरहनु भएको छ, 30 किलो माग्नेलाई पनि 2 किलो दिइरहनु भएको छ। It's not fair, यो त फेयर भएन फेरि पनि, होइन र? उसले 10 किलो चाहिनेलाई पनि त्यति दिने, म 30 किलो आवश्यक परेकोलाई पनि 2 किलो दिएर पठायो भन्ने कुरा त हुन्छ होइन, पखलास भन्ने कुरा होला फेरि पनि। त्यसो हुँदाखेरि अब तपाईँ प्रोराटा बेसिसमा जानुहुन्छ। प्रोराटा बेसिस भनेर गइसकेपछि यसरी 2-2 किलो पनि दिने होइन। कसरी बाँड्ने त भन्दा यी सबैलाई जोड्नुहुन्छ। अब यही अघिकै कुरा हेर्नुहोस् त, यसलाई तपाईँले 30 किलो माग्नेलाई 3 किलो दिनुभयो, 10% दिनुभयो। उसले जति माग्यो त्यसको 10% त उसले उसको हिस्सेदारी भयो, त्यसलाई दिनुभयो। अब यता अर्को श्याम भन्नेलाई के दिनुभयो, यसलाई 3 किलो दिएपछि त 10% 2 मात्रै भेट्यो नि त, हो दामासाही त भयो नि। 30 माग्नेलाई 3 दिनु, 20 माग्नेलाई 2 दिनु, मिल्यो नि कुरा होइन। अब 10 माग्नेलाई 1 मात्रै दिनु पर्यो होइन र? अनि 20 माग्नेलाई फेरि 2 दिनु पर्यो, अर्को 20 माग्नेलाई 2 दिनु पर्यो, 2 2 5 3, यति गर्दा तपाईँको 10 किलो आलु सल्ट्यो। अब जति जति जसरी मागे पनि यसरी तपाईँ आफ्नो आलु सल्ट्याउनुहुन्छ भने है, यो आलु यसरी बेच्नुहुन्छ भने that's the pro rata basis. यसलाई हामी के भन्छौँ, प्रोराटा बेसिस अथवा दामासाई भागबन्डा भनेर भन्छौँ। यदि नन कम्पिटेटिभ बिडरलाई जाने हो भने यो प्रोराटा बेसिसमै हामीले जानुपर्छ। हुन त यो प्रोराटा बेसिसको काम हामीले केही पनि गर्नु पर्दैन, तर बुझ्नु त पर्यो नि के गरेर बाँडेको रहेछ भन्ने कुरा। सेयर अलोटमेन्टमा पनि यो प्रोराटा बेसिस आउँछ, यो कुरा तपाईँहरूले पढ्नु पनि भएको होला। अब सेयरकोतिर नजाउँ हामी त्यतातिर होइन, अहिलेको लागि यति हो, आलुबाटै बुझौँ। तपाईँले 10 किलो आलु जसरी बाँड्नुभयो, 10-10%मा बाँड्नुभयो नि, that's the pro rata basis है। ल अब what price will they paid भनेको छ। अब if there were है, if there were अलिकति if there were non competitive bidders, non competitive bidders, अब त्यहाँनिर नन कम्पिटेटिभ बिडर छन् यदि भने पनि अथवा नन कम्पिटेटिभ बिडर्सलाई छुट्याएको छ भने पनि अब कम्पिटेटिभ बिडरलाई चाहिँ 99.25मा दिने, नन कम्पिटेटिभलाई चाहिँ त्यहाँभन्दा अझै लगाइदिने भन्ने कुरा पनि भएन, अझै घटाएर दिने भन्ने कुरा पनि भएन। त्यसो हुँदा यो माथिको प्राइस जति छ नि सेम टु सेम त्यति नै, कम्पिटेटिभले अक्सनमा जति प्राइस पायो त्यही प्राइस नन कम्पिटेटिभले हाँसी हाँसी स्वीकार गर्नुपर्छ है। यो कुरा विचार गर्ने। त्यसो त if there were non competitive bidders है, they were get the treasury bill at the same price rupees, at the same price rupees कति अरे त 99 रुपियाँ, at the same price rupees 99 रुपियाँ 25 पैसा, 99 रुपियाँ 25 पैसामै के हुने भयो त पाउने भयो भन्ने कुरा आयो है। यति नै हामीले गर्नु पर्यो, ठिक छ। ल यही कुरा मैले भने। अब हेर्नुहोस् त साथी, अब अलिकति एउटा छ, एउटालाई हेरिहालौँ, यो भइहाल्यो। अब सी नम्बरमा हेरौँ त के छ। The price of 8000 face value treasury bill is rupees 7930 है। 800 रुपियाँ चाहिँ फेस भ्यालु भएको ट्रेजरी बिलको यति छ हाम्रो प्राइस, यतिमा हुन्छ। When will the bill mature if the annualize discount rate is 4% भनेको छ। प्रश्न घुमाएर सोध्यो, तर त्यस्तो धेरै घुमाएको पनि छैन, एउटै हो कुरा। फर्मुलाको एउटा पार्ट नदिएर अर्को पार्ट दिनु के घुमाउनु हो र, होइन र? त्यही एउटा फर्मुलाको कोही बेला त्यही फर्मुलाबाट फेस भ्यालु निकाल भन्छ, त्यही फर्मुला लाउने हो कहिले प्राइस निकाल भन्छ, त्यही फर्मुला लाउँछ कोही बेला डिस्काउन्ट निकाल भन्छ, डिस्काउन्ट यिल्ड निकाल भन्छ, त्यही फर्मुला लाउँछ कोही बेला टी निकाल भन्छ। त्यो घुमाउनु पनि के घुमाउनु र, होइन र? यहाँ यो दिएर यो हात दिएर यो हात निकाल भन्छ, यो हात दिएर यो हात निकाल भन्छ, जुन दिए पनि कुरो त उस्तै हो। त्यसो हुँदाखेरि अब यहाँ बुझ्नु पऱ्यो, हेर्नुहोस् त, 8000 हाम्रो फेस भ्यालु रहेछ, भन्ने भ्यालु कति? 8000 रहेछ। अब किन्ने भ्यालु चाहिँ कति त? 7930 रहेछ होइन, 7930 यतिमा किन्ने प्राइस सेलिङ हुने रहेछ। अब डिस्काउन्ट यिल्ड पनि दिएको छ हामीलाई 4%, तर यसको 4% मात्रै लाउँदा यति आउँछ र? आउँदैन नि त। डिस्काउन्ट यिल्डमा हामीलाई केले पनि फरक पार्छ? हाम्रो टाइमले पनि फरक पार्छ, किनभने एनुअल्ली भए त मिल्दो, तर एनुअल्ली होइन नि त, 91 दिन भन्ने कुरा त थाहा भयो नि यहाँबाटै हो। त्यसो हुँदाखेरि अब यसलाई कसरी गर्ने, हामी यसलाई पनि सल्भ गरिहालौँ ल, ठिक छ। 8000 फेस भ्यालु 7930 ल, रिक्वायर्ड सी नम्बर मैले गरेँ ल, हो। ल अब गिभन लेखिदिउँ, गिभन लेखेर सजिलो हुन्छ, गिभनले एन्सरको प्रेजेन्टेसनको सौन्दर्यलाई पनि बढाउँछ, त्यसो हुँदा गिभन लेखिदिनुहोस्। गिभन भयो, गिभन लेखिरहँदा हाम्रो के छ सुरुमा? फेस भ्यालु छ, face value of T bill, treasury बिलको बिल्स है, BILLS, treasury bills कति छ हाम्रो? 800 छ नि, रुपिज 800 होइन 8000 छ, 8000 छ। अब हामीलाई सोध्यो प्राइस अफ टी बिल्स, त्यो टी बिल्सको प्राइस चाहिँ कति छ अरे? 7930 भन्ने लाग्यो मलाई जहाँसम्म स्मरण छ, र पनि एकपल्ट हेरौँ है। 7930 छ। अब 4% discount yield, discount yield हाम्रो कति छ? Discount yield is equals to हाम्रो कति छ? 4% ल, 4%। अब विचार गर्नुहोस् है, हामीलाई डिस्काउन्ट यिल्ड सोधेको छ। डिस्काउन्ट यिल्डमा के हुन्छ साथी? हाम्रो डिस्काउन्ट यिल्डमा 300 हुन्छ, किनभने 5 दिन हामीले डिस्काउन्ट दिएको भन्ने कुरा त बुझेको छौँ नि, हो त्यही कुरालाई स्मरण गर्नु पर्यो। डिस्काउन्ट यिल्डको फर्मुला लगाइदिने सकिहाल्यो। अब हामीले क्यालकुलेसन्स अफ म्याच होइन 91 दिन छ। हामीलाई के सोधेको छ प्रश्नमा? टी बिल म्याच्योर्ड भनेको छ, म्याचुरिटी पिरियडै सोधेको छ ल, सबै दिएर ल, ठिक छ। टी बिल म्याच्योर्ड भनेको छ, यति पर्सेन्ट हो भने कतिमा म्याच्योर्ड हुन्छ भनेको छ। Calculations of maturity period, maturity अब डेजमा आउँछ नि त, डेजमा आयो भने त टीले देखाउने हो नि त होइन, डेजमा आयो भने टीले देखाउने भन्ने कुरा भइहाल्यो। अब हामीलाई फर्मुला थाहा छ डिस्काउन्ट यिल्डको। डिस्काउन्ट यिल्डको फर्मुला के हुन्छ हेर्नुहोस् त, फेस भ्यालुमा के गर्नु पर्यो? प्राइस घटाउनु पर्यो, भाग केले गर्नु पर्यो? फेस भ्यालुले गर्नु पर्यो। किन फेस भ्यालुले गरेको? हामी सेन्ट्रल ब्याङ्कको पर्सपेक्टिभबाट क्यालकुलेसन गरिरहेछौँ नि त होइन, सेन्ट्रल ब्याङ्कले तिर्ने भनेको त लास्टमा फेस भ्यालु हो। त्यसो हुँदाखेरि डिस्काउन्ट यिल्डमा फेस भ्यालु लगाइयो, इन्टु डिस्काउन्ट यिल्डमा त डिस्काउन्ट दिनु पऱ्यो नि, इक्विभ्यालेन्ट यिल्डमा चाहिँ डिस्काउन्ट हुँदैन, 365 नै हुन्छ होइन। तर यहाँ त हाम्रो कति हुन्छ त, कति हुन्छ भन्नुहोस् त? डिस्काउन्ट दिइसकेपछि त डिस्काउन्ट हुन्छ नि त, त्यसो हुँदा 360 बाई हाम्रो टी यता हुन्छ। यति त हो नि कुरा, होइन र? यति कुरा हो भने अब लेखिदिनुहोस् त, फर्मुला पढे बुझेकै फर्मुला हो। 8000 हाम्रो भइदियो, 8000 minus 7930, 7930 by face value भनेको फेरि पनि 8000 छ, इन्टु 360 हाम्रो भइहाल्यो, बाई टी भनेको टी लेखिदिने, अनि अगाडि खोइ त भन्दा 0.04 हाम्रो यता छ, 4%को कुरो है। ल अब कति भयो त यो 0.04? एकछिन यत्तिकै लेखिदिउँ, तपाईँहरू एकैचोटि गऱ्यो भने फेरि झुक्किनु होला, सरले के गर्नुभयो भन्ने कुरा मनमा लाग्ला। 8000 माइनस 7930 भनेको 70 भयो ल, 70 बाई 8000, 70 बाई 8000 इन्टु 360 बाई टी गर्न त मैले पाएँ नि, होइन र? अब हेर्नुहोस् त, यसलाई यत्तिकै भाग लगाइदिँदा पनि भयो। अझ यो टी ल्याएर के गुणा गर्ने हो भने 0.04 भइहाल्यो, is equals to 70 by 8000 गर्नुहोस् त, कति भयो? 70 बाई 8000 गर्दा 0.00875 इन्टु 360 त माथि छ, गुणा गरे भइहाल्यो, बाई तल टी भइहाल्यो। हेर्नुहोस् त कति इजी भयो। अब यो टीलाई यता ल्याउने हो भने 0.4 उता जान्छ, इजिएस्ट होइन। त्यसो हुँदाखेरि T is equals to हाम्रो कति हुने भयो त हेर्नुहोस् त, जिरो। अब यसलाई गुणा गरे पनि भयो सिधै, यति इन्टु 360 गुणा गरिदिनुहोस्, कति भयो? 3.15, 3.15 बाई 0.04 गर्ने हो भने टी is equals to कति भयो? बाई 0.04 गर्ने हो भने हाम्रो आयो 78.75 डेज। 78.75 डेजमा हाम्रो के हुने रहेछ? ट्रेजरी बिल म्याच्योर्ड हुने रहेछ। 78.75 एन्सर हाम्रो मिल्यो त। ल, 78.75 डेजमा यसरी हामीले निकाल्ने। अब तपाईँलाई यो हुन त हामी यस्ता किसिमका प्रश्नहरू फेरि पनि गर्छौँ, यही मात्रै पहिलो प्रश्न र आखिरी प्रश्न भन्ने कुरो त भएन, तर अलिकति क्लुको रूपमा भन्नुपर्दा यस्ता किसिमका प्रश्न सोद्धा नि साथी, या त हेर्नुहोस् त यो फेस भ्यालु हुँदैन, यहाँ 78.75 त आयो नि, 78.75 त हाम्रो आयो नि, यो दिन्छ, यो दिन्छ, यो दिन्छ, यो निकाल भन्छ कोही बेला, होइन? यो दिन्छ, यो दिन्छ, यो दिन्छ, यो निकाल भन्छ कोही बेला, अनि यो दिन्छ, यो दिन्छ, यो दिन्छ, यो निकाल भन्छ कोही बेला। जे सुकै भनोस्, जताबाट घुमाओस्, अथवा हामीलाई लगाउनु पर्ने फर्मुलाको जुनसुकै पार्ट दिएर जुनसुकै पार्ट निकाल्नुहोस् भनेर सोधोस्, लगाउने फर्मुला त्यही हो। एउटै फर्मुलाबाट सबै कुरो क्यालकुलेसन भइहाल्छ, यता इधर उधर पारेर क्यालकुलेसन्स गर्नु मात्रै हो है। ठिक छ। ल साथीहरू, त्यसरी बुझ्नु पर्यो। त्यसरी हामीले बुझ्यौँ भने हामीलाई यो मनी मार्केटसँग सम्बन्धित भएर त्यस्तो धेरै समस्या हुँदैन ल। हुन त यो मनी मार्केट त्यस्तो गहिरो टपिक होइन, त्यस्ता धेरै खत्रै खालका क्वेसन्सहरू यहाँबाट रेज हुन्छन् भन्ने होइन, नर्मल नर्मल टाइपका क्वेसन्सहरू रेज हुन्छन्। ती क्वेसन्सहरूलाई यी यसै गरी थोरै थोरै हामीले जानेको सानो कन्सेप्टलाई लगाउँदै लगाउँदै अथवा सानो कन्सेप्ट प्रयोग गरेर यी किसिमका प्रब्लमहरू गर्न सकिहाल्छौँ है। ल, यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ एन्ड गरेँ। अब बाँकी प्रश्नहरू हामी आगामी भिडियोहरूमा समेट्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।